पछिको लागि पनि राम्रो होस् भन्ने हिसाबले दियो कि।
होइन, उनले त त्यो गरिहाल्छ नि, तपाईँ आउनुभएपछि।
ल ल ल, के छ,
अनि अहिलेको लागि त राम्रो छँदैछ नै, उसले चाहिँ पछिको लागि पनि राम्रो होस् भन्ने हिसाबले दियो कि त्यो चाहिँ टेन्डर।
के कुरा हो खोल्नु त भयो, कुरा चाहिँ क्लियर गरौँ न एकदम हामी।
के कुरा भन्दा ल त मलाई फोन गरेँ, मलाई केही भनेको छैन है, के कुरा लु
यस्तो हो कि अब तपाईँ हामी त्यही त अब खासै चिनजान थिएन होइन।
भन्नु त।
अब एउटा कुरो चाहिँ खास त्यही त क्लियर गर्नु, तपाईँ हामी
होइन, क्लियर गर्नु क्लियर।
क्लियर कुरा
एउटै पार्टीको मान्छे होइन, त्यही भएर पनि मैले भने दिपेशले पनि यही केसको लागि भन्न खोजेको हो कि। यही हो कि दिपेशले फोन गरे नि यही हो। फेरि उहाँ बुटोल जानुभयो कि बाहिर जानुभयो, त्यहाँ के अरे अख्तियारको एकजना छन् नि तपाईँको चाहिँ पाठक,
को पाठक?
राजनारायण पाठक भन्ने छन् नि।
राजनारायण पाठक। भन्नुहोस् न,
त्यहाँ चाहिँ अब उता यताउता अब हाम्रो बुढाहरूसँग चाहिँ चिनजान होइन, यता पार्टीतिर पनि यसो यसो चिनजान कि उसको होइन।
बुढासँग।
त्यसो हुँदाखेरि अब उसले चाहिँ एउटा दाइको नाम दियो होइन। त्यसो हुँदा के रहेछ त, अनि हाम्रै पार्टीको मान्छे भन्ने भयो सरलाई भन्ने भयो।
को हो त्यो मान्छे?
अनि अख्तियार मान्छे हो होइन, हामीसँग अलि अब चिनजान थियो भनौँ न, चिनजान थियो। अनि त्यो चाहिँ अनि यसो सोधो त उसले यस्तो के छ तपाईँहरूले पार्टीको मान्छे भन्थ्यो, अनि त्यो त बुझ्नुपर्छ भन्ने भयो।
होइन, कुरै क्लियर भएन नि त्यो कुरा। राजनारायण पाठकले मेरो बारेमा सोध्यो, के विषयमा त?
एउटा तपाईँ के एउटा तपाईँको मोक्तान भन्थ्यो होइन, त्यो कहाँ के एकचोटि भेट पनि त भएको थियो तिमीलाई।
म त अख्तियारको सबै हाकिमलाई चिन्छु, खेलकुदको प्रायः जसो 200जना मान्छेलाई चिन्छु, 200जना मान्छेलाई चिन्छु। खेलकुदको बारेमा एकजना मान्छे यस्तो कुरा भएको रहेछ भनेर त क्लियर भएन नि त। अख्तियारको यस्तोसँग कुरा भएन, क्लियर भएन नि। अब राजनारायणको पाठकको बारेमा कुरा आयो, राजनारायण पाठकले ज्यूले उहाँले मलाई कहाँ भेट्नुभएको, कुन विषयमा कुरा भएको थियो, सब्जेक्ट के सब्जेक्ट थियो, त्यो सब्जेक्ट क्लियर भइदियो भने कुन सब्जेक्टमा कुन विषयमा कुरा भएको त्यो क्लियर चाहिँ तपाईँसँग कनेक्टेड रहेछ भन्दाखेरि चाहिँ कुरा क्लियर हुन्थ्यो। के विषयमा कुरा भएको थियो? राजनारायण पाठक र मेरो बिचमा के कुरा क्लियर भयो?
खास चाहिँ अब तपाईँको के अरे एउटा के उनले यो इन्जिनियरिङ कलेजको के एउटा चाहिँ विषयमा के कुरोकानी के थियो अरे,
इन्जिनियरिङ कलेजको कुरा।
इन्जिनियरिङ कलेजको कुरो उनको भनाइ है, इन्जिनियरिङ कलेजको विषयमा कुरो थियो अरे। त्यो कुरो चाहिँ अब के थियो, उनले त्यही अब गलत गर्यो के थियो होइन, उनको के अब हान्थ्यो केही थियो होला र विषय कुरो गरेर छन्।
ए कलेजको विषयको कुरा रहेछ।
त्यसको रेकर्ड चाहिँ अब दाइसँग चाहिँ रहेछ अरे,
त्यसको के?
त्यो चाहिँ कुरोकानी गरेको के होला भन्ने त्यस्तै त्यो केही होला त होइन।
ए उसले घुस खाएको पैसा, घुस खाएको पैसा।
अनि त्यो चाहिँ दाइसँग रहेछ तपाईँले गरेको। अब अलिकति चाहिँ अब मलाई त्यसले चाहिँ बढी अप्ठ्यारो पार्नु जस्तो लाग्छ भन्ने कुरो गर्छ कि त्यो तपाईँहरूकै पार्टीको
एउटा कुरा भाइहरूलाई मैले एउटा डिक्लेयर कुरा के गर्छु भने,
के हो खास त्यो त हामी
मसँग म कस्तो खालको मान्छे भनेदेखि प्रमाण भयो, कसैको गल्तीको प्रमाण मसँग छ भनेर कसैले त्यसलाई पहिला भेरिफाई गर्नु पऱ्यो कि छ कि छैन भन्ने कुरा होइन। शङ्काको रूपमा यस्तो कुरा छ भनेर मेरो पछि लाग्ने त समय वेस्ट हो।
त्यही
हेर्नुहोस्, छ भने ऊ त मसँग आउनु पऱ्यो नि त्यो कुरा गर्न। ए धोचनजी तपाईँसँग यो कहाँबाट आयो, मैले यसो गल्ती गरेको थिएँ, त्यो गल्ती आएछ, मिस्टेकले त्यो कुरा भएको थियो, एउटा सानो डिल भएको थियो। अहिले भनौँ न सबै ब्युरोक्राट्सहरू डिलमै त काम चलिरहेको छ। कसले चाहिँ सरकारको जागिर खाएर मात्रै पेट पालेको छ होइन? सबले त भ्रष्टाचार गरेकै छ। उसले गल्ती स्वीकारेर होइन मैले यस्तो गल्ती गरेको थिएँ तपाईँसँग छ अरे भन्ने कुरा चाहिँ अब हो कि भन्ने कुरा उसले आएर सोधे त कुरा सिद्धिहाल्छ नि। तपाईँहरू यत्रो च्यानल घुमाएर यो पार्टीगत रूपमा गएर पार्टीले के यस्तो कुरालाई एक्सक्युज गर्छ? माओवादी पार्टीले के यो ब्युरोक्राट्सको गलत मान्छेलाई पाल्छु भनेर राखेको छैन?
होइन, त्यसो त होइन होइन। अब खास त
फेरि एउटा कुरा डिक्लेयर भन्छु, अहिलेसम्मको करप्टेड, अहिलेसम्म 5वटा अख्तियार छ नि, त्यहाँनिर 4जना ऊ छ, एकजना दिप श्रेष्ठ छ नि, तीमध्येमा सबैभन्दा करप्टेड चाहिँ नारायण पाठक नै हो। सिधा कुरा, राजनारायण जस्तो पाठक यति करप्टेड मान्छे हो, तपाईँले पनि चाह्यो भने भोलि उसको 2 दिनमा उसको पनि धेरै गल्ती निकाल्न सक्छ क्या। यो समय हामीसँग छैन भाइ, सिधा कुरा। एउटा कर्पोरेट हाउस चलाइरहेको छु, एउटा सानो बिजनेस चलाइरहेको छु, 4जना इन्जिनियरलाई राखेर चलाएको छु।
10 जना एक्सपर्टहरू आउँछ बेलामा यहाँनिर, एउटा सानो बिजनेस चलाइरहेको छु, यो फुर्सद छैन यहाँ। अब राजनारायण पाठक त्यति बिग छ, यो देशको अख्तियार हो भन्नु, उहाँले चाह्यो भने 5 मिनट समातेर लान्छ नि, लगेर खोजखाज गरेर खन्तलास गर्नु सक्छ नि त।
होइन त्यसो उनले अब पोलिटिकली तपाईँहरूको के छ यस्तो यस्तो कुरो हुन त अब के गर्यो, अब दाईको नाममा कसैले ब्ल्याकमेलिङ गर्यो कि त्यो कुरो एउटा भयो होइन, अथवा के हो मान्छे
होइन, एउटा कुरा के हुनसक्छ भने नाम लिएर धोजवाङ यस्तो छ भनेर गऱ्यो भने कसैले त्यसमा गर्न सक्ने क्षमताहरू
हो मैले भन्नु खोजेँ नि हो कि अब के हो त एकचोटि। अनि उनले त्यो हिसाबले कुरो गर्थे क्या। अब तपाईँले किन प्रश्न हो कि अब
होइन। राजनारायण पाठकले खुद तपाईँहरूसँग कुरा गरेको भेटेरै।
हो भेटेर कुरो गरेको थियो। हाम्रो व्यक्तिगत मेरो राम्रो छ कि होइन,
तर एउटा कुरा बुझ्नुहोस्, तपाईँ उता हाम्रो माओवादी पार्टीको मान्छे होइन,
होइन ऊ सबैतिर पुग्छ अख्तियार खास मधेसी उताबाट होइन।
होइन ऊ प्रपरली ऊ मधेसी भन्दा पनि प्रपरली कङ्ग्रेसको सपोर्टमा गएको मान्छे हो त्यहाँ कङ्ग्रेसको। अब अहिले उसको यो 28 गते, हिजो 28 गते दिप बस्नेतको प्रमुख आयुक्तको रिटायर भयो।
अब
अबको सिनियरिटीमा राजनारायण पाठक त्यो पोस्टमा जाने हो। अब उसले के खोज्दैछ भने काहीँ मेरो गल्ती कतैतिर छ भने त्यो गल्ती खोलिदियो भने म प्रमुख आयुक्त नहुन सक्छ, त्यो कुराले खोजखाज गरेको होला, काहीँ काहीँ गल्ती गरेको कुराहरू।
अब उनले दुईवटा कुरो छ कि अब यस्तो छ नि त, अब खासमा तपाईँलाई हामी खुलेर कुरो गरौँ यस्तो भन्छ अरे होइन तपाईँको। अब हुन त मैले त यतिसम्म तपाईँले भनिसक्यो तपाईँ होइन जस्तो मलाई चाहिँ उनलाई कसैले ब्ल्याकमेलिङ गरे जस्तो लागिरहेको छ। उनको भनाइअनुसार कहिले रिजाइन दिए भन्छ होइन, राजीनामा दिए होइन, त्यस्तो सबै ऊ छ, म शान्तिपूर्ण दिन्छु होइन, तर शान्तिपूर्ण दिँदा जनतामा कति कुरो भन्छ कहिले, होइन। कहिले तपाईँ उसको भाइबाटमा पुग्छ अरे होइन, तेरो दाइलाई चाहिँ राजीनामा दिनुला भन्छ अरे, फोन गर्छ अरे भनेर अब नाम चाहिँ तपाईँको ल्याएको छ होइन। तर उसको कुरो चाहिँ के थियो भने अब खास मान्छे के हो होइन, तपाईँहरूको पार्टीको भन्ने कहाँ छ, अब मैले नि अब एउटा अन्तिम अवस्थामा एउटा प्रक्रियामा जानु पर्ला होइन, भोलि म जाँदा भोलि तपाईँ हामी एउटा पार्टीको मान्छे हो त किन त्यसरी उतिर जाने, मेरो पनि एउटा क्यारियरको कुरो हो होइन। भोलि चाहिँ तपाईँको चाहिँ भोलि फ्याट यदि साँच्चै हो भने बनिदियो होला, कतै गरिदियो होला होइन, एउटा कुरो हो हाम्रो चाहिँ। तर फ्याट भोलि एउटा चाहिँ म पनि प्रमुख आयुक्त बन्न सक्छु कि भनेर लाइनमा लागिरहँदा होइन, भोलि त्यो मिडियाबाजी भइदियो भने भोलि एउटा नेगेटिभ असर पर्न सक्छ, बोलेकै रहेछु भने पनि। तर मैले त्यस्तो मेरो चाहिँ फेरि मैले त्यति धेरै गरेँ भन्ने त मलाई लाग्दैन त्यसरी होइन, तैपनि अब त्यो हो भने उसले त मेरो चाहिँ भोलि मिडियाबाजी भयो भने त गलत जान सक्छ। त्यसो हुँदाखेरि अब त्यो भन्छ अरे पटक पटक बिचमा तपाईँको चाहिँ घरमा आएर पनि अब पछि तपाईँको चाहिँ अख्तियारमा भेट्न भनेर निकै गरियो अरे, बिचमा अब भेट नभएपछि अनि भेट्दैन अरे पनि अब थाहा छैन के हो कुरो होइन।
कसले?
राजनारायण पाठकले एकचोटि भेट गरे, जो अब उसले नाम गरेर अब तपाईँ नाम गरेर कसैले भेट्यो अथवा तपाईँले भेट्नु तपाईँको कुरो भयो होइन। अनि त्यहाँपछि बिचमा भेटौँ भनेपछि उसले अब उसलाई चाहिँ किनकि अब भेट गरेन अरे। एउटा फोन उठाउँ ल, अहिले अर्जेन्टै फोन आयो। हेलो हजुर सर, हजुर हजुर हेलो हेलो हजुर हजुर भन्नु त, एउटा छलफल चाहिँ भनिहाल्नु त, अँ अँ भन्नु न, भन्नु त। फर्सीटोलको, त्यो फर्सीटोलको भने कि यो लोसारको कि के को? आज आएको चिठी हो त्यो? भोलि भए त भोलि नै गरे पनि हुन्छ।
दाइ ऊ एउटा कलम एउटा कपी ल्याउनु पाना, त्यो डट पेन छ अनि एउटा पाना त्यहाँ
ए हाम्रो दिनु न त यसो 2000 जति,
होइन, त्यो यता छ पाना यहाँ हो, त्यो एउटा ल्याउनु।
2000 दिइदिनुहोस् यसो मिलाएर, किनकि स्थिति त्यो छ, प्लान चलाएको छैन होइन, 2000 जति यसो मिलाएर गर्नु न, के गर्नु है। ल ल,
भन्नु त कुरा त इन्ट्रेस्टिङ हुँदै गयो त।
त्यही त मैले भन्नु खोजेको चाहिँ अब त्यही भएर कस्तो भने अब यसो चाहिँ अब पार्टीको भनेपछि हामीलाई नि एउटा ऊ भयो कि अब खासै नत्र हामीले यो यसमा उ गरिरहनुपर्छ भन्ने त होइन। हेर्नुहोस् यसमा हामी कुनै उ भएर आएको पनि होइन, अब किनकि होइन रिलेसन एउटा पार्टीको
होइन, त्यो रिलेसनमा आइपुग्यो।
रिलेसन बढाउने हो।
भनेपछि एउटा हामी पनि वर्ग पक्षधरताको हिसाबमा हेर्दा पनि हामी पनि एउटा आन्दोलनबाट आएको मान्छे होइन, अहिले कहाँको एउटा कुरो भयो होइन। त्यसो हुँदा पार्टीको सर्लाहीको भनेपछि आज रामेछापको होइन। त्यसो हुँदाखेरि अब के हो त एकचोटि अब ती मान्छे खेलाडी भन्नुभयो, पार्टीसँग यसो के छ कुरो गरेको पार्टीले होइन हाम्रो चाहिँ सिद्धान्तकै मान्छे हो भन्ने भएपछि एकचोटि बिचमा भेटेर गरौँ न त भन्ने भएर नि होला। अब उसको भनाइ चाहिँ अब बारम्बार तपाईँको चाहिँ त्यहाँ एकचोटि बिचमा चाहिँ 2-3 पाना चाहिँ लेखेर उसको घरमा चाहिँ तपाईँको अब त्यहाँ त सेक्युरिटी लिएको उसको घर त्यहाँ चाहिँ निमन्त्रणा कार्डभित्र हालेर चाहिँ पेपर दिएको छ अरे, हेर्नुहोस् चिठी बनाएर होइन। मैले यस्तो यस्तो तपाईँ राजीनामा दिनुहोस् होइन, नभए तपाईँको यति धेरै लामो समयदेखि चाहिँ ब्ल्याकमेलिङ जस्तो क्या त्यो भनेको यति लामो समयदेखि गरेको राजनीति तपाईँको यही एउटा अडियोले चाहिँ तपाईँको चाहिँ सर्वकै सिद्धिन्छ, तपाईँ राजीनामा दिनुहोस्, रिजाइन गर्नुहोस्, यही उत्तम हुन्छ भन्छ अरे भनेर चाहिँ त्यहाँ तपाईँको चाहिँ चिठी तिन पाना लेखेर दिएको छ अरे। कहिले उसको भाइलाई तपाईँको अब तपाईँको नाम लिएर फोन गर्छ अरे होइन। अनि मलाई त फेरि तपाईँलाई फोटो हाल्दा हेर्नुहोस्, यसो हेरेँ त्यहाँ चाहिँ होइन, फोटो नै हालेको छ कि तपाईँको उसले क्या फोटो दिँदा पनि तपाईँ त्यहाँ ठ्याक्कै तपाईँकै फोटो छ क्या फेरि तपाईँको
कसले? राजनारायणले तपाईँलाई
यहाँ अन्त हजुरै फोटो त हो नि होइन। अब त्यो कहाँ निकाल्नु होला, कहाँबाट निकाल्नु होला।
मेरो फेसबुकबाट निकालेको छ नि।
अनि तपाईँको सबै हिसाबले हेर्दा होइन, उनको कुरो चाहिँ अब कस्तो एउटा ब्ल्याकमेलिङ जस्तो चाहिँ उसमा आइरहेको छ। कस्तो भने अहिले तपाईँहरू चिनजानको केही हो भने
एउटा कुरा भाइलाई मैले क्लियर गरेँ, यदि if I have any evidence against of him, it is a right way हो कि न? यदि अख्तियारको विरुद्धमा उहाँले गरेको गल्तीको कुनै एभिडेन्स मसँग छ भने I am right, तपाईँसँग छ भने तपाईँ राइट हो। उहाँले त गल्ती गरेको हो नि त। त्यो त तपाईँ हेर्नुहोस्, कुनै पनि नागरिकको अधिकार हो। ऊ त एउटा सरकारले तोकेको एउटा आयुक्त मात्रै हो। हामी त सरकारको एउटा जिम्मेवारी नागरिकको हिसाबले पनि हामी त्योभन्दा ठुलो आयुक्त हो। आयुक्तमाथि पनि नजर राख्न सक्ने एउटा नागरिकको हैसियत, we are not wrong.
त्यो त अब
यदि मसँग भएको भए राजनारायण पाठकलाई अहिले घिसार्थेँ म, यदि मसँग त्यो प्रुफ चाहिँ भयो भने। र बाटोमा ल्याएर राजीनामा दिन्छ कि त्यो के अरे मिडिया राखेर तँलाई नाङ्गो गरेर तँलाई पदबाट मुक्त गरेर तँ आयुक्त बन्ने होइन, त सडकमा जा भन्ने भनिदिन्थेँ म। तर भयो भने पनि भन्नु किन, मलाई किन टाउको दुखाउँछ र? आयुक्तसँग किन म च्यालेन्ज गर्नु, मेरो आफ्नै व्यापार बिजनेस गर्ने मान्छे। एउटा यो कुरा। अर्को कुरा, यदि उहाँलाई त्यो शङ्का छ भने यति ठुलो मान्छे होइन है, जहाँ जसले पनि भेट्न सकिन्छ। म एकदमै दाइले बोलाउँदाखेरि म आइदिने मान्छे, उसले मलाई बोलाओस् न चेम्बरमा, उहाँको अफिसमा बोलाउनु, म गइदिन्छु, अहिले पनि गइदिन्छु र म क्लियर गरिदिन्छु, तपाईँको एभिडेन्स मसँग छ कि छैन, तपाईँले मलाई सोचेको गलत हो कि होइन, म तपाईँलाई भेटेको हो कि होइन, म भनिदिन्छु। या भाइहरू सक्नुहुन्छ भने मेरो नम्बर दिनुहोस् उहाँलाई, त भन्नुहोस् मैले कुरा गरिदिइसकेको दाइसँग, तपाईँ बसेर कुरा गर्नुहोस्
होइन, त्यो त समस्या भएन, त्यो समस्या भएन तपाईँसँग उहाँलाई राखिदिँदा पनि समस्या भएन।
होइन। उहाँ पनि मैले भने अब भाइलाई म एउटा कुरा के गर्छु भने,
तर मैले कतै चाहिँ अब दाइको नाम लिएर कसैले चाहिँ होइन अब चाहिँ मिसयुज गरिदिएको
होइन ठिक छ ठिक छ, म क्लियर गर्छु नि त्यो कुरा, म क्लियर गर्छु। अब एउटा कुरा के भने मलाई यो कुरामा एउटा एसपीले पनि फोन गरेको थियो, सर्लाहीको एसपीले। सर्लाही एसपीले भने मैले भने तपाईँ मसँग कुरा नगर्नुहोस्, तपाईँ यति ठुलो पोस्टमा कसरी पुग्नुभयो, जो मान्छे सम्बन्धित त्यो मान्छेलाई फोन दिनुहोस्, मेरो नम्बर दिनुहोस् र कुरा गराउनुहोस्। यदि राजनारायण पाठकको गल्तीको करतुतको कुनै एभिडेन्स मसँग छ भने he have to come meet me, ऊ आएर मलाई भेट्नुपर्छ छ भने, उसलाई विश्वास छ भने, छैन भने छोडिदिनु, गर्ने आफ्नो बिजनेस गरेर खाइरहेको छ होइन। यदि छ उसलाई विश्वास छ भने आएर कुरा छ अरे, मलाई एउटा सूत्रबाट थाहा पायो होइन, तपाईँको नामबाट यस्तो यस्तो आइरहेछ भनेर उहाँले मलाई कुरा गर्न सक्छ। होइन भने कन्फर्म छैन भने who is that guys blackmailing by my name, मेरो नामबाट उसले कसैले ब्ल्याकमेलिङ गर्छ भने त्यो व्यक्तिलाई समातेर कुरा गर्न सक्छ नि, नम्बर होला नि।
त्यो हामीले भन्न खोजेको अरू त केही होइन भाइ होइन। अब हुन त अब हामीलाई फेरि त्यति धेरै चासो विषय नै होइन, मात्र कुरो के हो भने अब एउटा
होइन भाइ, अहिले एउटा कुरा के हो भने भाइ, अहिले दिप बस्नेत जाँदैछ, त्यसको चारजना सिनियरिटीमा सबभन्दा सिनियर यही हो एउटा कुरा। उसले यति बेला के सोच्छ भने मान्छेले, हामी पनि खेल खेल्ने बेलामा जब सेलेक्सन आउँछ के हुन्थ्यो भने यो सेलेक्सनमा मैले राम्रो गरेन भने म चाहिँ कम्पिटिसनमा पर्दिनँ। उसले यो सेलेक्सन गर्दैछ कि मेरो काहीँ करतुत कतै छ कि, कसैले भनिदियो होला।
बिचमा कान्तिपुरहरूले केही गरेको कतै चाहिँ त्यो मान्छे जो दाइको नाम लिएर
होइन सुन्नुहोस् न, तपाईँलाई त मैले कुरा के भने राजनारायण पाठक भनेको he is a totally corrupted.
मान्छे त
एउटा मधेसी समुदायको मान्छे यति यतिजना मान्छेलाई थर्काएको छ नि उसले। यहाँ त म त मधेसको मान्छे हो नि त, इन्जिनियर, डक्टर हो, तपाईँ युनिभर्सिटीको डिनहरूलाई कसरी थर्काएको छ ल मलाई थाहा छ नि त। तर के हुनु, प्रुफ छैन नि, मुखले थर्काउँछ, पावर छ थर्काउँछ जसले पनि। एउटा इन्सपेक्टरले त एरिया खाइदिन्छ भनेदेखि हिज आयुक्त, आयुक्तको चिफ यार, उसले भनेको इसारामा मान्छेको यहाँनिर एउटा आयुक्तको फोन गयो भने
मन्त्रीले भन्नु मान्छेले होइन।
पिसा फेर्छ मान्छेले, मान्छेले पिसा फेर्छ, आयुक्तको फोन नम्बर गयो भने मान्छेले पिसा फेर्छ।
त्यस्तो हो नि त।
कुन चाहिँ यस्तो सक्छ हो आयुक्तलाई अहिले घुमाइरहेको छ, ऊ त डाइरेक्ट मलाई भेट्न सक्छ नि। भाइहरूले यो कुरा गर्नु कि ल, पनि is normal person, is a very है जेनरल पर्सन हो है। त मैले पनि गएर भेटिसकेँ, कुरा राखेँ। You can meet him any way, any time, anywhere. Phone गर्नुहोस्, बोलाउनु, सिधा कुरा, मसँग कुरा गर्नु। म होइन भने होइन भनिदिन्छु, उहाँको म दुर्दशै क्लियर गरिदिन्छु। म उहाँसँग केही छैन भने म प्रुभै गराइदिन्छु, या छ भने पनि म उहाँलाई त्यो कुराबाट सेभ गराइदिन्छु। कोबाट भएको कुरा, कसले मेरो नामबाट के भन्छ त्यो डिक्लेयर त हुन्छ नि एउटा कुरा। तर ऊ आएर मसँग कुरा गर्नु पऱ्यो नि त। तपाईँलाई आएर मैले के भन्ने ल भन्नु, भाइ त मेरो आफ्नो आफ्नो नाता त हाम्रो पार्टीको त कुरा हो नि त, अहिले पार्टीको नाताले आयो नि, कुनै योभन्दा अगाडि त रिलेसन थिएन, we don't have any relation थिएन अदर बिफोर होइन। तर एउटा कुरा के भन्छ, इज अहिले पोलिटिकली हामी एउटा सपोर्टमा आएपछि त अहिले हामी त आउनुपर्छ नि एउटा पोइन्टमा होइन त्यो कुरा। तर हाम्रो पोलिटिकलले पनि, हाम्रो पार्टीले पनि हिजो जनयुद्ध लडेर आएको यो यस्तै यस्तै राजनारायण पाठक जस्तो मलाई संरक्षण गर्न त होइन।
होइन, हामीले संरक्षण गरौँ भन्ने कुरो नि होइन, तर मात्र यस्तो कुरो हो कि तपाईँ उसले र मलाई केही सिआइबीको एकजना मान्छेले कुरो गरेको छ होइन यो विषयमा कि तपाईँले उसले पुलिसहरूलाई पनि केही चुवा देखिन्छ क्या यो कुरो, तपाईँको त्यता पनि चुवा देखिन्छ।
तर पनि कुरा गर्नु।
अब त्यसो हुँदा मैले त अरू केही होइन, के हो ऊ तपाईँलाई ठेक्का नभए हुनाले अरू त तपाईँ नाममा कसैले ब्ल्याकमेलिङ गरे भए त केही भएन होइन, तपाईँले नै गरे भए पनि होइन ठिक छ, हामी वातावरण बनाइदिन्छौँ, कुरो गर्नुहोस्, हाम्रो कुरो चाहिँ यति हो कि तपाईँसँग होइन, तपाईँले नै त्यो हो, तपाईँले गर्नुभएको छ भने पनि बरु हामी होइन वातावरण बनाइदिन्छौँ, तपाईँहरू ऊ राख्नुहोस् बस्नुहोस्, एउटा कुरो त्यो होइन।
अनि एउटा कुरा भाइ, एउटा म किन
तपाईँको चाहिँ ऊबाट कसैले गरेका छन् भने होइन त्यो फेरि राम्रो त होइन, फेरि तपाईँ आफैले गरे त राम्रै हो होइन।
अनि एउटा कुरा मैले भाइहरूलाई भनिदिइहालेँ होइन, भाइहरूलाई सिधा कुरा हो। अनि मेरो नामबाट कसैले गर्छ भने he is totally guilty है, त्यो चाहिँ totally guilty against the rules है।
त्यही त
तर यदि कोहीसँग प्रुफ छ भनेर गर्छ भने that is right, that is right. किनभने आयुक्त जस्तो मान्छेले सम्झनु, उसले नै भ्रष्टाचार खाइदियो भने यो देशमा अरू के होला ल भन्नु भाइ। भनेपछि त्यो व्यक्तिको उसको गल्तीको एगेन्स्टमा जानु चाहिँ राइट हो हाम्रो, तर उसको गल्ती छैन भने कसैले चाहिँ राजनारायण थर्किन्छ भनेर कसैले थाहा पाएर मेरो नामबाट कसैले गर्छ भने चाहिँ त्यो त प्रशासन छ देशमा, समातेर उसलाई कारवाही गर्नु नि भइहाल्छ नि। र उसले जति पनि पुलिसलाई चुहाएको छ भन्ने अहिले भाइले कुरा गरे नि, यदि मैले गल्ती गरेको छैन भने हो यो देशको कुनै पनि कानुनले मलाई केही पनि गर्न सक्दैन, एउटा कुरा यो सत्य हो। तर गल्ती गऱ्यो भने त जसले पनि जे पनि गर्छ नि। भने म यहाँ यसरी बस्छु यो सिचुएसनमा, राजनारायण पाठकको सिचुएसन के हो मलाई थाहा छैन अहिले। ऊ अहिले आयुक्त बन्नलाई 15-15 करोड रुपियाँ लिएर दौडिरहेको छ, को कसलाई खुवाउनु पर्ने, कसरी खुवाउनु पर्ने भन्ने कुरा हो नि। त्यस्तो सानो कुरा हुँदा एक कप चिया खान्छ, मेरो यहाँ ग्रिन टी खान्छ, जान्छ, कुरा सिद्धियो होइन। तर उहाँलाई त डर भएछ नि त, गल्ती गरिरहेछ भन्ने कुरो त प्रुफ भयो नि त। यदि गल्ती नगरे भए आयुक्तले, गल्ती नगरे भए आयुक्तले है तपाईँहरूलाई यत्रो पावर लाउँछ, पावर गल्ती गरेर त थाहा भयो नि त।
त्यो त यस्तो हो खासै अब हामीलाई भन्दै भने पनि होइन, खास त यति धेरै गर्दै भने नि होइन, कुरामा कुरा उठ्यो, त्यसो भने ठिक छ के रहेछ त होइन।
कुरामा कुरा उठ्यो होला,
अब पार्टीकै मान्छे हो भने त एकचोटि के रहेछ त हामी बुझिदिन सक्छौँ भने मात्रै हो है।
ठिक छ, मैले भाइहरूलाई मैले अहिले कमरेडहरूलाई पनि के रिक्वेस्ट गरेँ भनेदेखि यो कुरा मैले तपाईँहरूलाई यो कुरालाई यो मैले जानी जानी बुझ पचाएको होइन, सिधा कुरा।
हामीले तपाईँहरूले चाहिँ
मसँग त्यति फुर्सद पनि छैन, म आयुक्तलाई त्यो इन्ट्र्याक्ट किन गर्नु। यदि उसलाई त्यस्तो शङ्का छ भनेदेखि ऊ आएर मसँग बसेको 5 मिनट क्लियर हुन्छ, म क्लियर गरिदिन्छु नि मेरो नामबाट। म पनि उसलाई सहयोग गर्छु,
कुरो सकिगयो भने त भेटेपछि सकिगयो होइन।
भन्नु न उहाँहरूलाई फोन गर्नुहोस्, अहिले फोन गर्नुहोस् होइन, फोन गरेर भन्नु तपाईँ कहिले भेट्ने ल भेट्नुहोस्, उहाँसँग भन्नुहोस्, टाइम लिनुहोस्, म भेट्नु जहाँ भने यहाँ भेट्न तयार छु होइन गर्नु। तर एउटा कुरा तपाईँलाई म क्लियर के भनिदिन्छु भने साथीहरूको नाताले पनि पार्टीको नाताले पनि म सचिव लेभलभन्दा माथिको मान्छेसँग बस्दाखेरि वान टु वान बस्छु, म उहाँ र म बस्छु, भाइले वातावरण बनाइदिनु, उहाँहरूसँग म बस्छु, उहाँ र मेरो 5 मिनट 10 मिनट 15 मिनट म उहाँलाई क्लियर गरिदिन्छु।
होइन त्यो
त्यसपछि सिद्धिहाल्यो नि, म छैन भने छैन भनिदिन्छु, छ भने छ भनिदिन्छु। तर मलाई लाग्छ त्यस्तो उहाँ मलाई देख्ने बित्तिकै क्लियर हुन्छ, मैले थाहा पाइसकेँ, केही हुँदैन, एकताल भेटेपछि क्लियर हुन्छ।
त्यो चाहिँ अब घरमा चिठी 3 जना चिठी पनि निमन्त्रणा कार्डभित्र हालेर
अरूले पठाइदियो होला, अरूले लेखेर अरूले पठाइदियो होला।
कसैले पठायो होला त्यस्तो त गरिहाल्छ, त्यो कुरा चाहिँ होइन।